धेरै कुराहरू नगरिकन चाहिँ अनि म चाहिँ वचनतर्फ नै लाग्नेछु। अनि आज चाहिँ मैले अनि उत्पत्तिको पुस्तकबाट चाहिँ अनि वचन लिएर आएको छु है। अनि परमेश्वरको अनि पवित्र वचन, साँच्चै नै परमेश्वरको वचनमा चाहिँ शक्ति छ है। अनि परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो है। अनि सुन्ने सुनाउने दुवैलाई काट्छ। त्यस कारणले सुनाउनेले पनि ध्यान दिएर सुनाउनु पर्यो अनि सुन्नेले पनि ध्यान दिएर सुन्नु पर्यो भन्ने कुराको चाहिँ अर्थ लाग्छ फेरि यसको चाहिँ। त्यही भएर म पनि अलिक सचेत भएर सुनाउने छु, किनभने म चाहिँ अलि पर्फेक्ट त छैन म। अनि त्यस्तो अनि बाइबल ट्रेनिङहरू पनि केही पनि लिएको छैन, तर मैले जति कुराहरू बुझ्छु अनि त्यही कुराहरू चाहिँ म हजुरहरूलाई पनि बुझाउने कोसिस गर्नेछु। हुन्छ, अनि म चाहिँ उत्पत्तिको पुस्तकबाट चाहिँ मैले 3 अध्यायको हामी चाहिँ 1 देखि अनि 24 पदसम्म चाहिँ हामी सरर पढ्नेछौँ है। हुन्छ, अनि तपाईँहरूले पाइसक्नु भएको छ होला। अनि म चाहिँ यो समयमा चाहिँ अनि पाठ गर्नेछु। अनि यहाँनिर चाहिँ हामी माथिल्लो शीर्षकमा देख्न सक्छौँ है। उत्पत्ति 3 को माथिल्लो शीर्षकमा चाहिँ यसरी लेखेको छ यहाँनिर, मानिसको परीक्षा र पतन भनेर चाहिँ। अनि यहाँनिर चाहिँ 1 देखि अनि यसरी लेखेको छ, परमप्रभु परमेश्वरले बनाउनुभएका वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनुभयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पालिने पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउरीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्।
माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, तँ माटै होस् र माटैमा फर्की जानेछस्। मैले चाहिँ 19सम्म मात्र अध्ययन गर्न चाहेँ है। अनि परमेश्वरलाई चाहिँ धन्यवाद भएको होस्। अनि वचनमा चाहिँ धेरै गहिरो अनि गुप्तको कुराहरू चाहिँ अनि यहाँनिर अनि लेखेको छ। जब हामीले वचनहरू चाहिँ अध्ययन गर्छौँ भने चाहिँ हामीले धेरै कुराहरू बुझ्ने अनि मौका अवसरहरू चाहिँ अनि प्राप्त गर्दछौँ है। अनि यहाँ चाहिँ सबै कुराहरूको ज्ञान चाहिँ अनि बाइबलमा चाहिँ हामीले यदि अध्ययन गर्छौँ भने यहाँनिर चाहिँ हामीले पाउँछौँ है। अनि जब परमेश्वरले चाहिँ अनि यो सृष्टिको अनि सृष्टि गर्नुभयो, अनि यो उत्पत्तिमा चाहिँ खास गरी अनि सृष्टिको बयान चाहिँ गरिएको छ। अनि सृष्टिको वर्णन अनि हामीले चाहिँ यो पुस्तकमा चाहिँ पाउन सक्छौँ है। परमेश्वरले चाहिँ अनि कसरी यो ब्रह्माण्डलाई चाहिँ बनाउनु भयो है। अनि साँच्ची नै यो सबै कुराको सृष्टिको बयान चाहिँ अनि परमेश्वरले अनि जति पनि चिजहरू हामी यहाँनिर देख्दछौँ अनि यो सबै कुराहरू चाहिँ परमेश्वरले चाहिँ अनि 6 दिन लगाएर चाहिँ सृष्टि गर्नुभएको कुराहरू चाहिँ अनि हामीले यो उत्पत्तिको पुस्तकमा चाहिँ अनि पाउँदछौँ है। अनि यो पुस्तकलाई चाहिँ हामीले अनि सम्बन्धको पुस्तक भनेर पनि चिन्न सक्छौँ, किनभने यहाँनिर चाहिँ सम्बन्ध अनि परमेश्वर र प्रकृतिको सम्बन्ध अनि मानिस र परमेश्वरको अनि सम्बन्ध र मानिस मानिसको सम्बन्धहरूको पुस्तक पनि भनेर चाहिँ हामीले चाहिँ अनि यो पुस्तकलाई चाहिँ चिन्न सक्छौँ है। अनि यो कुराहरू चाहिँ अनि यो उत्पत्तिको पुस्तकमा हामीले यो अध्ययन गर्छौँ भने अनि यो कुराहरूको चाहिँ वर्णन गरेको चाहिँ अनि हामी पाउन सक्छौँ। अनि त्यसै गरेर यहाँनिर चाहिँ हामी अहिले जुन खण्ड हामीले अध्ययन गऱ्यौँ, अनि परमेश्वरले चाहिँ यहाँनिर चाहिँ मानिसको परीक्षा र पतन चाहिँ कसरी भयो भन्ने कुराहरूको चाहिँ हामीले यो 3 अध्यायको अनि हामीले चाहिँ 1 देखि 24सम्म चाहिँ अनि पढ्छौँ भने यहाँ चाहिँ सरल तरिकाले सरल भाषामा चाहिँ अनि लेखेको छ है। अनि हामीले बुझ्न सक्छौँ। अनि मानिसको परीक्षा चाहिँ अनि कसले गर्यो होइन, अनि मानिस चाहिँ कसरी पतन भयो त भन्ने कुराहरूको चाहिँ अनि यहाँनिर चाहिँ हामीले 3 अध्यायमा चाहिँ हामीले देख्न सक्छौँ अनि पढेर अनि हामीले बुझ्न सक्छौँ है। अनि यहाँनिर चाहिँ जसरी चाहिँ पहिला सुरुमा चाहिँ जति पनि सबै कुराहरू बनाइसकेपछि चाहिँ अनि परमेश्वरले चाहिँ यो सृष्टिलाई बनाइसक्नु भएपछि चाहिँ सबैभन्दा लास्ट चाहिँ परमेश्वरले अनि मानिसलाई चाहिँ सृष्टि गर्नुभयो है। किन बनाउनु भयो भनेपछि उहाँको महिमा गर्नको निम्ति। उहाँको महिमा गर्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ मानिसलाई किन बनाउनु भएको रहेछ त भनेपछि परमेश्वरको महिमा गर्नको निम्ति। अनि साँच्ची नै अनि हामीले कतिचोटि प्रशंसा गर्दा गर्दै पनि हामी भन्दछौँ कि सृष्टिको उत्तम सृष्टिमा चाहिँ परमेश्वरले कसलाई बनाउनु भयो? मानव जातिलाई बनाउनु भयो है। यो सारा सृष्टिभन्दा चाहिँ एकदमै महत्त्वपूर्ण सृष्टि चाहिँ परमेश्वरले कसलाई बनाउनु भयो? हामीलाई। अनि मानव जातिलाई चाहिँ उहाँले बनाउनु भयो। अनि त्यस कारणले गर्दा अनि हामी चाहिँ यतातिर हामी 1-2तिर पढ्दछौँ भने चाहिँ यहाँनिर सुरुमा चाहिँ परमेश्वरले कसलाई सृष्टि गर्नुभएको छ? आदमलाई सृष्टि गर्नुभएको छ है। अनि मानव जाति चाहिँ अनि केबाट बनेको हो भनेपछि अनि मानव जाति चाहिँ एउटा माटोबाट चाहिँ परमेश्वरले बनाउनु भयो र मानव जातिलाई चाहिँ उहाँले आफ्नो जीवनको अनि प्राणको सास चाहिँ अनि उसको मुखबाट चाहिँ फुकिदिनु भयो भन्ने कुराहरू चाहिँ हामीले उत्पत्तिको पुस्तक चाहिँ यो 1-2 तिर चाहिँ हामी हेर्छौँ भने हामीले त्यो कुराहरू पाउन सक्छौँ है। अनि त्यसपछिबाट चाहिँ स्त्रीलाई चाहिँ परमेश्वरले केबाट सृष्टि गर्नुभयो? केबाट सृष्टि गर्नुभयो भनेपछि यतातिर चाहिँ हामी जब पढ्छौँ भने चाहिँ जब आदम चाहिँ है मस्त निद्रामा पर्नु भएको थियो, त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ उहाँको चाहिँ करङलाई निकालेर है उहाँको हाडलाई चाहिँ एउटा करङमध्ये एउटा करङलाई चाहिँ निकालेर चाहिँ परमेश्वरले स्त्रीलाई सृष्टि गर्नुभएको। अनि त्यो करङमा चाहिँ परमेश्वरले चाहिँ अनि मासुहरू भरिदिनु भएको कुराहरू चाहिँ अनि हामीले पाउँदछौँ है। अनि हामी चाहिँ उहाँहरूको अब करङ भनौँ न होइन, अनि उहाँहरूको करङबाट चाहिँ निकालेर चाहिँ स्त्री जातिलाई चाहिँ बनाउनु भएको हो भनेर चाहिँ हामी अनि यो उत्पत्तिको पुस्तकमा हामी 1-2 तिर पढ्यौँ भने हामीले यो कुराहरू पनि बुझ्दछौँ कि आदम चाहिँ कसरी बन्नुभयो र आदमको श्रीमती हव्वा चाहिँ कसरी बनिएको हो भन्ने कुराहरूको चाहिँ यतातिर चाहिँ हामीले त्यो वर्णन चाहिँ हामीले पाउँदछौँ है। यदि हामीले स्टार्टिङबाट नै पढ्दै गयौँ भने चाहिँ सृष्टिको वर्णनमा चाहिँ हामीले त्यो कुराहरू पाउँदछौँ। र अनि यहाँनिर हामीले 3मा हामीले देख्न सक्छौँ कि परमेश्वरले के भन्नुभएको छ, मानिसको परीक्षा र पतन है। अनि यहाँनिर चाहिँ परमेश्वरले जुन अदनको बगैँचा अनि मा चाहिँ परमेश्वरले आदम र हव्वालाई चाहिँ त्यहाँको अनि रेखदेख गर्नको निम्ति चाहिँ उहाँले राख्नुभएको थियो होइन। अनि त्यसै क्रममा चाहिँ अनि त्यो अध्ययन रेखदेख गर्दै गर्दा अनि परमेश्वरले चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुभएको थियो भने सबै रुखको फल खानु है, तर यहाँनिर एउटा रुखको फल चाहिँ नखानु भनेर चाहिँ परमेश्वरले उहाँहरूलाई चाहिँ आज्ञा दिनुभएको थियो। जुन रुखको फल चाहिँ नि ज्ञान र बुद्धि दिने अनि रुखको फल चाहिँ अनि त्यो फल चाहिँ खाँदै नखानु र छुँदै नछुनु भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो नि त होइन। त्यो कुराहरू हामी पाउँदछौँ। तर त्यसै क्रममा चाहिँ अनि यहाँनिर चाहिँ सर्पले चाहिँ अनि जुन स्त्रीलाई चाहिँ जुन आदमको साथी अनि श्रीमती भनेर जुन हव्वालाई दिनुभएको थियो, अनि त्यो स्त्रीलाई चाहिँ यहाँनिर सर्पले चाहिँ के गरेको हामी पाउँदछौँ भने छल गरेको, यानि कि परीक्षामा परेको चाहिँ हामी अब ट्र्यापमा परेको चाहिँ हामीले यहाँनिर देख्दैछौँ हव्वालाई चाहिँ। अनि यहाँनिर चाहिँ अनि परमेश्वरले के भन्नुभएको छ भने परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो भनेर चाहिँ यहाँनिर हामीले पाउन सक्छौँ है। अनि त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ भनेर चाहिँ सोधेको हामी पाउँदछौँ सर्पले चाहिँ स्त्रीलाई। तब यहाँ स्त्रीले चाहिँ अनि सर्पलाई चाहिँ उत्तर दिँदै भनेको छ कि बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई भन्नुभएको छ कि त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ भनेर चाहिँ परमेश्वरले यहाँनिर भन्नुभएको चाहिँ हामी पाउँदछौँ नि त। तर पनि यहाँनिर फेरि सर्पले चाहिँ स्त्रीलाई के भनेको छ भने सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ है। कति मजाले भनेको छ उसले, तिमीहरू चाहिँ मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर चाहिँ यहाँनिर सर्पले चाहिँ स्त्रीलाई भनेको कुराहरू चाहिँ हामी पाउँदछौँ है। अब तब सर्पले चाहिँ त्यस्तो भनिसकेपछि चाहिँ स्त्रीको मनमा चाहिँ के जागेर आयो भनेपछि एक प्रकारको लोभ होइन, अनि लालच अनि अभिलाषा के, अब यो फल खाएपछि त अनि हामी त परमेश्वर जस्तै हुने रहेछौँ भनेर अब राम्रो हुन मन त कसलाई लाग्दैन र होइन। अनि त्यो कुराहरूको चाहिँ भाव चाहिँ उसको मनमा चाहिँ आएको कारणले गर्दा यहाँनिर चाहिँ उसले के सोचिन् भनेपछि अब परमेश्वर जस्तै हुनको निम्ति चाहिँ होइन, ज्ञान र बुद्धि पाउनको निम्ति चाहिँ हामीले यो फलको चाहिँ चाह गर्नुपर्ने रहेछ, अनि यो फल खाएर चाहिँ अब हामीलाई केही पनि नहुने रहेछ भन्ने कुराहरू चाहिँ उनले बुझिन् कि। तब यहाँनिर चाहिँ स्त्रीले के भनेको छ भने जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नु पनि रहेछ भनी देखे, तब तिनले त्यस रुखको फल टिपेर खाइन् भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनमा चाहिँ यसरी लेखेको छ है। अनि साँच्चै नै उसले चाहिँ त्यो रुखको फल चाहिँ टिपेर चाहिँ आफूले पनि खाइन् र त्यो अनि फल चाहिँ फेरि आफ्नो श्रीमान जो अदन हुनुहुन्थ्यो, आदम, उहाँलाई पनि अनि दिनुभएको कुराहरू है। अनि यो दुइटै रुखको फल, अनि यो रुखको फल चाहिँ दुवैजनाले खाएपछि चाहिँ के भएको छ यहाँनिर उनीहरूको चाहिँ के भएको छ, आँखा खुलेको छ है। अनि साँच्ची नै यहाँनिर चाहिँ उनीहरूको जुन कुरामा चाहिँ परमेश्वरले उहाँहरूलाई चाहिँ राख्नुभएको थियो, त्यो कुराबाट चाहिँ उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गरेर त्यो कुराभन्दा चाहिँ बाहिर कुरामा चाहिँ उनीहरू जान पुग्यो के, जान चाहियो। भनेपछि अब परमेश्वरको जुन कुरामा परमेश्वरले उहाँहरूलाई जुन कुरा नगर्नु भनेको थियो, जुन कुरा नखानु भनेको थियो, तर त्यो कुरा चाहिँ उनीहरूले चाहिँ खाएको कुरापछि चाहिँ उनीहरूको पतन भयो। अब मानिस जाति चाहिँ कसरी पतन भयो, कसरी यसरी चाहिँ सर्पले परीक्षा गरेको कारणले गर्दा चाहिँ यहाँनिर स्त्रीलाई चाहिँ सर्पले परीक्षा गरेको कारणले गर्दा त्यो परीक्षामा चाहिँ त्यो स्त्री चाहिँ अनि पास हुन सकेन है, अनि सफल हुन सकेन। त्यस कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ मानव जातिको चाहिँ पतन हुन पुगेको छ। अनि यहाँनिर अनि हामी पढ्दै गयौँ भने चाहिँ पाउन सक्छौँ कि त्यो फल खाइसकेपछि चाहिँ उनीहरूले चाहिँ के कुरा थाहा पाए भनेपछि अनि उनीहरू त नाङ्गै रहेछ होइन, कपडा बिनाको, बिना वस्त्रको, अनि नाङ्गैको पहिला त थाहा थिएन नि त। जुन अब त्यो जुन रुखको फल चाहिँ नखानु भनी परमेश्वरले भन्नुभएको थियो, त्यो रुखको फल नखाँदासम्म त उनीहरूलाई केही पनि थाहा थिएन है, म कस्तो छु अनि मैले के गर्दैछु होइन, के लगाएको छु। तर त्यो फल खाइसकेपछि चाहिँ यहाँनिर चाहिँ अनि उनीहरू चाहिँ नाङ्गै रहेछौँ भनेर चाहिँ थाहा पाए। अब आफू नाङ्गै भएपछि त उनीहरूलाई लाज लाग्न सुरु भयो कि। अब त्यहाँबाट चाहिँ धेरै कुराहरूको उत्पत्ति चाहिँ भएको हामी पाउँदछौँ। यहाँबाट चाहिँ अब यहाँनिर लाजको उत्पत्ति भएको हामी पाउन सक्छौँ है। यहाँनिर चाहिँ आफू नाङ्गै भएको कुराले उनीहरू चाहिँ लाज मानेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। यहाँबाट चाहिँ धेरै कुराहरूको उत्पत्ति भएको छ। यहाँनिर लाजको उत्पत्ति भएको छ, त्यसै गरेर छलको उत्पत्ति भएको छ। अनि त्यसै गरेर यहाँनिर चाहिँ परमेश्वरको आज्ञा नमानेको कारणले गर्दा चाहिँ एक प्रकारको अटेरी होइन, ढिँडको चाहिँ नि उत्पत्ति भएको चाहिँ अनि हामी पाउँदछौँ। अब आफू नाङ्गै भएपछि भनेपछि त अब केही उपाय त लगाउनु पर्यो होइन। अनि यहाँनिर चाहिँ उनीहरूले चाहिँ आफू नाङ्गै भएको थाहा पाएपछि चाहिँ यहाँनिर चाहिँ त्यो अदनको बगैँचामा जब परमेश्वर डुल्दै आउँदै गर्नुभएको थियो, अनि त्यो बेलामा चाहिँ उनीहरू परमेश्वरदेखि चाहिँ डराए, अनि परमेश्वरदेखि चाहिँ अनि लाज माने, म त नाङ्गै पो रहेछु भनेर चाहिँ उनीहरू लुक्न थाले। अनि यहाँनिर चाहिँ परमेश्वरको स्वर जब उनीहरूले सुनेको छ अनि उनीहरू चाहिँ लुक्न पुगेको छ है। अनि यहाँनिर चाहिँ परमेश्वरले जब अनि यहाँनिर यसरी लेखिएको छ, अनि परमेश्वरले जब मानिसलाई खोज्दै आउनुभयो अनि तँ चाहिँ कहाँ छस् भनेर जब खोज्दै आउनुभयो, अनि त्यो मानिस जुन आदमले चाहिँ अनि के भन्नुभएको छ भने उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने है, र म डराएँ किनभने म नाङ्गै थिएँ र म लुकेँ होइन। परमेश्वरलाई त अब थाहा भइसकेको थियो, तर पनि परमेश्वरले चाहिँ आदमलाई चाहिँ सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस् भनेर चाहिँ परमेश्वरले यहाँनिर चाहिँ मानिसलाई चाहिँ क्वेसन गरेको कुराहरू हामी पाउन सक्छौँ है। अनि तब मानिसले उत्तर दिँदै भन्नुभयो, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। अब यहाँनिर के को उत्पत्ति भएको छ? यहाँ चाहिँ अब दोष लगाउने कुराहरूको उत्पत्ति भएको छ। एकले अर्कालाई दोष लगाउनु होइन। अनि यहाँ आदमले चाहिँ कसलाई दोष लगाएको छ? अब उसले त्यो स्त्रीले दियो भन्दैमा उसले अब नखानु भएको भए पनि त हुन्थ्यो नि, तर पनि उसले खानुभयो र उहाँले कसलाई दोष लाउनु भयो? स्त्रीलाई दोष लाउनु भयो है। जुन स्त्री चाहिँ तपाईँले मलाई सँगै बस्न भनी दिनुभएको थियो अनि उसले मलाई दियो र मैले खाएँ भनेर चाहिँ आदमले चाहिँ स्त्रीलाई दोष लगाएको छ। अनि जब स्त्रीलाई परमेश्वरले सोध्नुभयो कि स्त्रीले चाहिँ कसलाई दोष लागेको छ? सर्पलाई दोष लागेको छ यहाँनिर है। अनि सर्पले चाहिँ मलाई छल गर्यो र मैले त्यो खाएँ भनेर चाहिँ यहाँनिर स्त्रीले भनेको छ। अनि यहाँनिर एकले अर्कालाई दोष लाउने कुराहरूको पनि उत्पत्ति भएको हामी पाउन सक्छौँ। र त्यसै गरी नै अनि जुन कुरा चाहिँ परमेश्वरले नखानु भन्नुभएको थियो, जुन फल होइन, त्यो फल चाहिँ खाएको कारणले गर्दा चाहिँ मानिसको पतन भएको भनेर हामी बुझ्न सक्छौँ है। पहिला त हामी यस्तो थिएनौँ। अनि साँच्चै नै परमेश्वरले कति सुन्दर बगैँचामा राखिदिनु भएको थियो आदम र हव्वालाई है। त्यहाँको फल, मिठो मिठो फलहरू टिप्दै खाँदै होइन, यति धेरै कठोर परिश्रम पनि गर्नुपर्ने थिएन होला भनेर चाहिँ हामी सोध्छौँ होला है। तर पनि परमेश्वरको प्रेम चाहिँ अति नै महान छ है। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ अब पतन भए तापनि तर मानिस जातिलाई चाहिँ परमेश्वरले एउटा चुन्नु भएको कारणले गर्दा है, बचाउनु अनि चाह चाहिँ उहाँले गर्नुभएको कारणले गर्दा अनि हामी चाहिँ उहाँको अनुग्रहद्वारा चाहिँ बाँचेका व्यक्तिहरू है आज चाहिँ। अनि परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई चाहिँ यो संसारमा पठाउनु भयो। कसको लागि? हाम्रो लागि भन्नु न हो। अब हाम्रो लागि भन्नु न, परमेश्वरले चाहिँ एकमात्र पुत्रलाई चाहिँ हाम्रो लागि यो संसारमा पठाउनु भयो। साँच्ची नै आफ्नो पुत्रको अनि बलिदान दिन चाहिँ त्यति सजिलो थिएन है। अहिले भर्खरै अनि मेरो यो सानी छोरी हराइदिए है, अनि म कति अत्तालिन्छु होला मेरो छोरी हरायो भने। साँच्चीकैको हराएको थियो है। सानोमा चाहिँ एक फेर एकजना दिदीले चाहिँ लुकाइदिनु भएको थियो। त्यतिखेर अब दर दर पानी पनि परिरहेको है, अनि सानो थियो, 2.5 वर्षको, 2 वर्षको लगभग। अनि उहाँहरूले चाहिँ अनि ख्याल ठट्टा गर्नको लागि भनेर चाहिँ लुकाइदिनु भएछ कि, तर पनि त्यो कुरा चाहिँ मेरो लागि ख्याल ठट्टा थिएन नि त। अब मलाई थाहा थिएन, उहाँहरूले चाहिँ लुकाइदिनु भएको हो यसलाई चाहिँ एकछिन अल्मल्याउनको निम्ति भनेर होइन। तर पनि म चाहिँ बाटो बाटो रुँदै कराउँदै होइन, त्यो त मेरो निम्ति साँच्ची नै थियो नि त। अनि पानी परिरहेछ, त्यस्तो मौसम छ होइन, अनि म रुँदै कराउँदै, हाम्रो आमा र म चाहिँ रुँदै कराउँदै है, मेरो नानी कहाँ गई, कसले लैदियो होला, न कसैले पो लैदियो कि के भयो होला, न यस्तो पानी परिरहेछ, यति यति अब पानी यति यति जम्मा भएको छ, न सानो बच्चा त्यस्तोमा पनि त डुब्न सक्छ नि त भनेर अनि त्यस्तो त्यस्तो सोचेर चाहिँ है मैले अनि म बाटोभरि रात दिन है, त्यो रातभरि अनि लगभग रातको साँझ पख भएको थियो कि, अनि 7 बजेको थियो होला सायद त्यतिखेर। म चाहिँ रुँदै कराउँदै यहाँदेखि उहाँसम्म है नानी कहाँ गई भनेर त्यसरी हामी खोज्दै हिँड्यौँ। त्यो मेरो लागि कस्तो दिन थियो है साँच्ची नै। अनि परमेश्वरको निम्ति पनि त्यो कुराहरू चाहिँ सजिलो थिएन, आफ्नो पुत्रलाई चाहिँ बलिदान दिनु भनेर है। तर त्यो कुराहरू चाहिँ अब हुनै पर्ने थियो, किनभने यहाँनिर मानिसको पतन भइसकेको छ नि त। अब मानिसलाई चाहिँ परमेश्वरले कसरी बचाउने भनेर चाहिँ परमेश्वरले जब प्लानहरू बनाउनु भयो, अनि अब मानिसमा हामीले यहाँनिर उत्पत्तिको अनि यतातिर व्यवस्थातिर हामी हेर्न जान्छौँ भने चाहिँ अनि मानव जाति चाहिँ होम बलि अनि पशु बलिले चाहिँ नबच्ने कारण भएको भएर हामीले चाहिँ त्यो कुराहरूबाट चाहिँ मुक्ति नपाउने भनेको कारणले गर्दा चाहिँ अनि परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई चाहिँ यो संसारमा पठाउनु भएको हो है। अनि परमेश्वरको निम्ति, प्रभु येशूको निम्ति पनि अनि यो कुराहरू चाहिँ सहज थिएन है। अनि जब परमेश्वरलाई त्यो क्रुसमा टाँगियो, कतिजनाले त्यो भिडियोहरू हेर्नु भएको होला, कतिजनाले हेर्नु भएको छैन होला। यदि हेर्नु भएको छैन भने हेर्नु होला भन्न चाहन्छु म चाहिँ। त्यहाँनिर धेरै कुराहरू हामीले थाहा पाउन सक्छौँ, धेरै ज्ञानको कुराहरू, परमेश्वरले चाहिँ हाम्रो निम्ति के गर्नुभयो भन्ने कुराहरू चाहिँ हामीले त्यहाँनिर अनि देख्न सक्छौँ है। अनि यहाँ हामी बाइबलमा पनि पढ्छौँ भने चाहिँ अनि त्यो कुराहरू हामीले पाउन सक्छौँ कि परमेश्वरले चाहिँ हामीलाई कसरी बचाउनु भयो, उहाँको बलिदानद्वारा चाहिँ हामी कसरी बाँच्यौँ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि परमेश्वरले जब त्यो क्रुसमा टाँगिनु भयो, परमेश्वरले पनि अनि त्यो क्रुसलाई बोक्नको निम्ति चाहिँ त्यति सहज थिएन। परमेश्वरले चाहिँ त्यहाँनिर अनि प्रार्थना गर्नुभएको छ कि यदि हुन सक्छ भने यो कचौरा चाहिँ मबाट हटोस् भनेर चाहिँ। जब उहाँको चित्कार सुनियो नि, आकाश गर्जेको छ भनेर नि हामीले यहाँनिर अनि हामीले पढ्यौँ भने अनि हामीले थाहा पाउन सक्छौँ उहाँको दुःख चाहिँ कति दर्दनाक थियो कि उहाँलाई पनि त्यति दुःख भएको थियो। अनि यो कचौरा सहनको निम्ति चाहिँ, यो क्रुसको भारी बोक्नको निम्ति चाहिँ अनि उहाँलाई पनि सजिलो थिएन। तर पनि परमेश्वरले कसको निम्ति चाहिँ यति दुःख सहनुभयो? हाम्रो निम्ति, हामीलाई बचाउनको निम्ति, हाम्रो पापहरूलाई चाहिँ धुनको निम्ति अनि हाम्रो पापहरूलाई चाहिँ मेटाउनको निम्ति, अनि हामीलाई चाहिँ त्यो पापहरूबाट चाहिँ मुक्ति दिएर अनि हामीलाई बचाउनको निम्ति, हामीलाई स्वतन्त्रता दिनको निम्ति है। परमेश्वरले अहिले हामी सबैलाई स्वतन्त्रता छोड्नु भएको छ, स्वतन्त्रता दिनुभएको छ। अब हामीले चाहिँ राम्रो कुराहरूलाई चुज गर्ने कि नराम्रो कुराहरूलाई चुज गर्ने है, त्यो परमेश्वरले हाम्रै हातमा छोड्नु भएको छ कि। अनि अब हामीले असल कुराहरूलाई चुज गऱ्यौँ भने यसरी नै अब जुन स्त्रीले जुन हव्वाले चाहिँ जुन अब फल नखानु भन्ने परमेश्वरले भन्नुभएको थियो, तर उहाँले चाहिँ खानुभएको कारणले गर्दा मानिसको पतन भयो। अनि त्यसै गरी हामी पनि यो समयमा परमेश्वरको अनुग्रहभित्र छौँ। परमेश्वरको अनुग्रहमा अनुग्रह छँदै होइन, हामी चाहिँ परमेश्वरको आज्ञा पालना गरौँ है। परमेश्वरले यहाँनिर हामीलाई चाहिँ धेरै राम्रो राम्रो कुराहरू सिकाउनु भएको छ। अनि थोरै गल्तीले पनि हामी चाहिँ परमेश्वरको नजरमा चाहिँ हामी चुक्न सक्छौँ कि। अनि कहिलेकाहीँ हामी सोध्छौँ होला कि यति गर्दैमा त के होला र, होइन, परमेश्वरले मलाई क्षमा गरिहाल्नुहुन्छ नि भन्ने सोध्छौँ होला। तर जानी जानी गरेको गल्ती र नजानी अन्जानमा गर्ने गल्तीमा धेरै डिफ्रेन्स हुन्छ है। अनि नजानिकन गरेको गल्ती हो, त्यो थाहा नभएर गर्यो, तर जानी जानी गल्ती उसले थाहा पाइ पाइ पनि होइन, अब त्यो बाटोमा म हिँडेँ भने म लड्छु भन्ने चाहिँ थाहा पाएपछि अब त्यो बाटोमा हिँडेपछि त्यो त अवश्य नै लड्छ नि त। अब त्यो बाटो जुन बाटोबाट म हिँडेँ भने म लड्छु, त्यहाँनिर खाल्डो छ भन्ने थाहा पाउँदा पाउँदै त्यहाँनिर चाहिँ म हिँडेँ भने म लड्छु है अवश्य नै। त्यस कारणले गर्दा हामी पनि अब परमेश्वरको अनुग्रह छँदै नै परमेश्वरको असल कामहरू गरेर परमेश्वरको काम लाग्ने भाँडो भएर चाहिँ हामी हिँडौँ। अनि यहाँनिर चाहिँ यसरी नै लेखिएको छ कि अनि जब हामीले त्यो कुराहरू गऱ्यौँ, जुन आदम र हव्वाले चाहिँ जुन अनि पाप चाहिँ उहाँहरूले गर्नुभयो, अनि त्यसको फलस्वरूप चाहिँ परमेश्वरले यहाँनिर सर्पलाई पनि श्राप दिनुभएको छ है। अनि यहाँनिर चाहिँ परमेश्वरले सर्पलाई चाहिँ के भन्नुभएको छ भने, तैँले यसो गरेको हुनाले तँ सबै पालिने पशु र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस् है। साँच्ची नै पनि सर्पले चाहिँ अब हामीले कतिचोटि सर्पहरू त हामीले देखेका छौँ होला नि, ऊ घस्रेर हिँड्छ नि त होइन, अनि उसलाई कति दुःख छ, अनि ऊ चाहिँ पेटद्वारा त हिँड्नेछस् भनेर परमेश्वरले जुन श्राप चाहिँ सर्पलाई दिनुभयो। अनि त्यसै गरी स्त्रीलाई चाहिँ के श्राप दिनुभयो भनेपछि तैँले चाहिँ ज्यादै दुःख गरेर चाहिँ अनि है सन्तान अनि बच्चा जन्माउनेछस् भनेर चाहिँ परमेश्वरले हामीलाई त्यो कुराहरू चाहिँ दिनुभएको कारणले गर्दा है। अनि कतिजनाले त्यो वेदना भोग्नुभयो, अनि कतिजनाले भोग्न बाँकी नै छ होइन। मैले भोगिसकेँ अनि मैले थाहा पनि पाइसकेँ है कस्तो हुन्छ भनेर। अनि परमेश्वरले चाहिँ त्यो वेदना चाहिँ धेरै ज्यादा गरेर बढाइदिनु हुने अनि बढाइदिनु भएको कुराहरू चाहिँ है दुःख गरेर चाहिँ सन्तान जन्माउनेछस् भनेर चाहिँ साँच्चै नै हामीले दुःख गरेर चाहिँ सन्तान जन्मायौँ। अनि कतिजनाले अझै जन्माउँदै हुनुहुन्छ, जन्माउन बाँकी नै छ है। अनि यहाँनिर फेरि अनि आदमलाई चाहिँ उहाँले चाहिँ मानवलाई चाहिँ उहाँले चाहिँ के अरे भन्नुभएको छ भने, आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखान भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस् भनेर चाहिँ भन्नुभएको छ मानवलाई चाहिँ, आदमलाई। अनि साँच्चै नै अहिले दुःख गरेर नै अब होइन गरिरहनु भएको छ। दुःख त अब अहिलेको जेनेरेसनमा त अब सबैले गरेको छ, तर पनि स्पेसली परमेश्वरले चाहिँ मानव जातिलाई होइन, जुन अनि पुरुषहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै दुःख गरेर चाहिँ आफ्नो मेहनतले है आफ्नो पसिना बगाएर चाहिँ खाने छस् भनेको कारणले गर्दा अनि पसिना चाहिँ बगाउनै पर्छ होइन। अनि यहाँनिर चाहिँ अनि एउटा लोग्नेले चाहिँ एउटा स्वास्नीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो फ्यामिलीलाई हेर्नुपर्ने कुराहरू होइन, उहाँहरूको अब भरमा चाहिँ अनि परिवार अनि हामी अनि बाँचेको कुराहरू चाहिँ अनि हामीले पाउँदछौँ है। अनि साँच्चै नै अनि धेरै दुःख गर्ने अनि कुराहरू चाहिँ परमेश्वरले चाहिँ मानव जातिलाई, मानवलाई चाहिँ उहाँले भन्नुभएको छ। अनि त्यस कारणले गर्दा भूमि तेरो कारण श्रापित भएको छ है। भूमि चाहिँ अनि श्रापित भएको कारणले गर्दा यहाँनिर परमेश्वरले के भन्नुभएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा सिउरीहरू उमार्नेछ र तैँले त्यसको सागपात खानेछस् है। अनि साँच्चै नै परमेश्वरले चाहिँ अनि हामीलाई चाहिँ के भन्दै हुनुहुन्छ यहाँनिर चाहिँ, अनि माटोमा नफर्कुन्जेल अनि तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस् भनेर चाहिँ यहाँनिर भनेको छ। त्यस कारणले गर्दा अहिले हामी चाहिँ जापानको ठाउँमा है यति धेरै स्ट्रगल गर्दैछौँ। अनि साँच्चै नै अनि अझै स्ट्रगल गर्दै जाउँ अनि राम्रो हुन्छ। अनि यहाँनिर।
फेरि के भनेको छ, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमै फर्किजानेछस् भनेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यो कुराहरू चाहिँ अनि परमेश्वरले हामीलाई दिनुभएको छ है। अनि हामी चाहिँ माटैबाट बनेका थियौँ, एक दिन चाहिँ हामी माटैमै मिल्नेछौँ भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ एकदम स्पष्ट तरिकाले चाहिँ हामीलाई खुलाउनु भएको छ है। साँच्ची नै हामी चाहिँ एक दिन माटैबाट बनेका थियौँ र माटैमा जानेछौँ, तर पनि यो शरीर माटैमा मिले तापनि है आत्मा चाहिँ बचाउन चाहिँ धेरै जरुरी छ। अनि परमेश्वरले चाहिँ अनि शरीरको कुराहरूलाई नहेर्नु भइकन हाम्रो आत्माको कुराहरूलाई हेर्नु भएर चाहिँ है अनि आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भएको कुराहरू कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नुभएको छैन। यदि बुझ्नुभएको छैन भने चाहिँ तपाईँहरूले बाइबल अध्ययन गर्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ अनि यो बाइबलमा चाहिँ धेरै स्पष्ट तरिकाले चाहिँ अनि खुलाएको अनि हामी पाउँदछौँ। अनि परमेश्वरले चाहिँ हाम्रो शरीरको निम्ति होइन है, हाम्रो शरीरको फिक्री गरेर चाहिँ होइन, तर हाम्रो आत्मा, हाम्रो जुन शरीर मरेर जान्छ एक दिन माटोमै मिल्छ भनेर भन्नुभएको छ, तर हाम्रो आत्मा बचाउनको निम्ति चाहिँ है उहाँले चाहिँ त्यो बलिदान चाहिँ हाम्रो निम्ति दिनुभएको कुराहरू अनि हामी बुझ्न सक्दछौँ। अनि यसरी चाहिँ अब परमेश्वरको कुराहरू नमानेको कारणले गर्दा चाहिँ मानिसको पतन भएको हामी थाहा पायौँ, तर पनि परमेश्वरले मानव जातिलाई चाहिँ बचाउन चाहनुभयो है। अनि त्यस कारणले गर्दा उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भएको कुराहरू अनि हामीले पाउँदछौँ र प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामीले मुक्ति पाएको कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ है। अनि प्रभु येशू ख्रीष्टद्वारा चाहिँ नि हामीले मुक्ति पाएका हौँ। अनि हामीले गर्दा चाहिँ केही पनि भएको होइन है, परमेश्वरले नै हामीलाई चुन्नुभयो। अनि साँच्ची नै अनि हामी चाहिँ परमेश्वरलाई खोज्दै गएका होइनौँ, अनि म चाहिँ खोज्दै गएको थिइनँ, तर पनि परमेश्वरले मलाई खोज्नुभयो, चुन्नुभयो। अनि म चाहिँ धेरै अनि खुसी छु परमेश्वरलाई पाएकोमा। अनि कतिजना देख्छु मैले परमेश्वरलाई पाएकोमा धेरै दुखित हुनुभएको, तर पनि दुखित नहुनु, किनभने परमेश्वरलाई पाउनु भनेको यति धेरै ठुलो कुरा हो। यो चाहिँ सौभाग्य मान्छेले, अनि हामी चाहिँ सौभाग्य ठानौँ कि परमेश्वरले हामीलाई चुन्नुभयो है। यदि हामी परमेश्वरलाई पाउँदैन थियौँ भने साँच्चै नै यहाँनिर चाहिँ शरीरको कुरालाई नभइकन आत्माको कुराहरूको भएको कारणले गर्दा आत्मा बचाउनको निम्ति, अब शरीर त कति वर्ष बाँचिएला र, अब 30+ भइसकेँ म पनि, अब हानहुन हान हुन्छ होला सायद भन्छु मैले चाहिँ। अनि त्यो अहिलेको जेनेरेसनमा त मानिसहरू पहिला पहिला हो धेरै वर्ष बाँच्ने भनेको, अहिले त त्यति धेरै पनि अब 60-70 त्यस्तै त्यस्तै हुन्छ। अनि त्यस कारणले गर्दा अनि यो कुराहरूलाई चाहिँ संसारको कुराहरू धेरै लोभ लाग्दछ, अनि हामीलाई त्यो कुराहरूले तान्छ है। तर पनि हामीले आफूलाई कन्ट्रोल गरेर परमेश्वरकै कुराहरूमा ध्यान दिनु चाहिँ धेरै अनि आवश्यक कुरा हो है। परमेश्वरकै भयमा हिँड्नु, परमेश्वरकै डरमा हिँड्नु पर्दछ हामी चाहिँ। अनि परमेश्वरकै कुराहरूमा चाहिँ मन लगाउनु पर्दछ, किनभने यही कुराले चाहिँ हामीलाई मुक्ति दिन्छ है। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, के उत्साह दिन चाहन्छु भने, संसारमा त धेरै कुराहरू छ हामीलाई बहकाउने होइन। हामीले त्यतातिर सोच्न थाल्यौँ भने त धेरै कुरा छ हामीले संसारको कुराहरूलाई हेऱ्यौँ भने, तर परमेश्वरको कुरालाई हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ जीवन छ है, त्यहाँनिर चाहिँ जीवन छ।
आमेन।
अनि म चाहिँ यही कुराहरू भन्न चाहन्छु, परमेश्वरको कुरामा चाहिँ हेरौँ, अनि संसारको कुरामा त अब ठिक ठिकै हो होइन। अनि म चाहिँ अब यही भन्दै है, परमेश्वरको कुराहरूमा चाहिँ ध्यान दिउँ। अनि जुन कुराहरूलाई हामीले पछ्याइरहेका छौँ अहिले, जुन कुरालाई पाउनको निम्ति चाहिँ हामी पछ्याइरहेका छौँ, त्यो कुरालाई चाहिँ पाउन सकौँ कि है। अहिले हामीले यति मेहनत गरेका छौँ नि त, पैसा कमाउन नि अहिले हामी कति मेहनत गरेका छौँ, यो जापानमा धेरै मेहनत गरेका छौँ है। अनि त्यसै गरी परमेश्वरको राज्यमा जानको निम्ति पनि हामीले यसरी नै मेहनत गरौँ कि परमेश्वरको राज्यमा जान पनि यसरी नै मेहनत गर्नुपर्ने जरुरी छ। हेर्दा कति सजिलो लाग्ला, तर परमेश्वरको बाटोमा हिँड्न धेरै गाह्रो छ। यता ढल्छ कि यता ढल्छ कि होइन, यता पो लड्छु कि भनेर चाहिँ हामी हिँड्नु पर्दछ। त्यस कारणले गर्दा हामी चाहिँ सिधै हिँडौँ र एक दिन जुन कुरालाई हामीले पछ्याएका छौँ त्यो कुराहरूलाई चाहिँ प्राप्त गर्न सकौँ भन्दै अनि आजको वचनलाई चाहिँ म